कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया।
यो खेतबारी खेतबारी भनेर नि म त वाक्कै भइसक्यो, केही सम्भावना देख्दिनँ।
होइन, रविको कुरा ठिक हो दोस्त।
यत्रो ऋण छ, तरकारी बेचेर कहिले तिर्नु? अब म पनि केही गर्नुपर्छ होला बाबु।
हो, यो माया प्रेमले एकान्त प्रेमी बनाउँछ भन्थ्यो, हो रहेछ। सपना पनि अलि साकार हुने खाले देख्नु नि।
तपाईँ जस्तो राम्रो कोही थिएन।
अँ होला, मलाई मक्ख बनाउन।
अनि सुन त, यो टनेल कृषिको बिउ बिजन त वडा कार्यालयबाट नि दिँदा हुन् त, बुझेको छैनौ?
अब खत्तम भयो, बर्बादै भइहाल्यो नि दादा। तपाईँको योजना त स्वाहा।
यही होइन मेरो रविलाई मदेखि टाढा बनाउने? यसले अर्काको प्रेममा तगारो बनेर आखिर के पाउँछ?
ए बहिनी।
ए केटा हो, यिनीहरूको मुखुन्डो खोल। तँलाई मैले अस्ति सम्झाएको थिएँ नि, यो शक्ति सर्किन थालेपछि आकाश गडगडाउँछ, धरती भाँसिन्छ। तँहरूले मलाई झुसीले किन सम्झेको? म बच्चिउ हो बच्चिउ, कालो अरिङ्गाले नि सक्दैन।
दादा, हामीले त्यस्तो के गर्यौँ र?
त्यो रविलाई पैसा किन दिस? भन किन दिस?
दादा, साथी भएर दिएको।
तेरो साथी। ए, यसलाई लगेर बाँध, यसलाई धुला टिका।
ए यहाँ सुन, त्यो रविलाई दिएको पैसा खुरुक्क लिएर आइज, नत्र तेरो साथी पासाङलाई यहीँ माछाको चारो बनाइदिन्छु, बुझिस्?
हस् हुन्छ दादा।
दादा बाँधिसके।
रवि खै खै अस्ति दिएको पैसा देऊ त, चाहियो कि? अस्ति दिएको पैसा खोइ?
होइन, तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइ पठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ जति छ त्यति देऊ। खोइ खोइ यो।
बाबु, बाबु छोडिदिनुहोस्। हामी गरिबले चाहेको सोचेको भगवान्ले पनि देखिसक्दैन। यस्तै हो बाबु।
नाना, नाना के भयो? त्यो ललित सोल्टी त आत्तिँदै दौडिँदै थियो त।
निछा, त्यो अस्ति पासाङ र ललितले दिएको पैसा फिर्ता माग्न आएको रहेछ। बाबुले चलाइहाले, पुरा पैसा छैन भनेर भन्दा पनि जबरजस्ती खल्तीमा हात हालेर निकालेर लग्यो त्यो ललितले।
होइन, कस्तो साथीहरू हो, एकछिन दिए जस्तो गर्ने अनि फेरि खोज्न आउने।
खै निछा, पासाङ र ललितले सहयोग गर्यो भाउजू, अब मेरो सपना साकार हुने भयो भन्दै आउँदा बाबुको मुहारमा कति खुसीहरू खेलिरहेको थियो, तर त्यो खुसीहरू एकैछिनमा ओइलाएर गयो।
नाना, जसरी हुन्छ म सोल्टीलाई सघाउँछु, सहयोग गर्छु, सोल्टीको सपना साकार गराएरै छोड्छु, तर सोल्टीको मनोबल कहिले घट्न दिन्न।
दिन्न भनेर के गर्नु? त्यति नदिकन त त्यसको दिमागको ढोकै खुल्दैन रे। अनि नदिकन भयो भन त।
यो सब पैसा पचाउने मेलो हो त्यो विदुरेको। त्यो कम्ता बाटो छ। अनि पैसा दिइसकेपछि के के भन्यो त त्यसले?
खै मुना, त्यो विदुर दाईको कुराले मन पोलिरहेको छ। सास फेर्न नि गाह्रो भए जस्तो हुन्छ। यो उकुस मुकुस भएको भारी मन रविको अगाडि खोल्नु पाए आनन्दको सास फेर्दै जस्तो हुन्छ। एकदमै छटपटाहट भइरहेको छ मुना। न रविको मोबाइल छ, कति धेरै प्रश्नहरू यत्र तत्र यो मनमा छताछुल्ल भएको छ मुना।
म के गरौँ?
त नआत्तिकन आफ्नो मनलाई बुझाउने प्रयास गर सरिता। फेरि त्यो विदुरेको कुरामा विश्वास गरेर पनि हुन्छ त? तैँले तेरै घरको मान्छेलाई मजाले बुझेकै छैनस्। त्यो विदुरेको कुरामा अलिकति पनि सत्यता छैन, यति चाहिँ म ग्यारेन्टीका साथ भन्न सक्छु।
विश्वास नगरेर के गर्नु मुना? अस्ति भेट्दा पनि रविले कति साह्रो भन्यो, त्यो नकचरी सोल्टिनीसँग केही त छ।
तेरो कस्तो सोच हो सरिता? त आफै भन् त, रवि दाईलाई कति जिम्मेवारीले थिचेको छ, फेरि तेरै दाईले कति धम्काएको छ। खासमा भन्ने हो भने रवि दाईले तँलाई त्यसरी भन्नु गाली गर्नुमा तेरै भलाइको लागि सोचेर भनेको हुनुपर्छ, बुझिस्? न कहिले भोको पेट बस्नु परेको छ, न त काहीँबाट केही ल्याएर घर परिवार टाढौँ भन्नु परेको छ तँलाई। सुखमा हुर्केकी छेस् त। हो, त्यही भएर रवि दाईसँग बिहे गरिस् भने तँलाई गाह्रो हुन्छ भनेर रवि दाई टाढा भएको हुनुपर्छ। तर सोल्टिनी पाएर टाढा भएको भन्नु चाहिँ पापै लाग्छ।
दुःख भए पनि जे भए पनि म रविलाई धेरै माया गर्छु। उसको हर कुरामा साथ दिन चाहन्छु, तर उसले मेरो मनको कुरा किन बुझ्न चाहँदैन मुना?
मायाले मात्र जिन्दगी चल्दैन नि सरिता। तँ यस्तो कुरा बुझ्दैनस्। दुःख के हो, अभाव के हो, त्यो बुझ्नको लागि हामी जस्तो परिवारमा जन्मिनुपर्छ। जुन कुरा तैँले भोगेकै छैनस् त कसरी बुझ्छस्?
ललित होइन, कता आत्तिँदै? होइन, के भयो ललितलाई? बोलाउँदा पनि नबोली जान्छ त।
त्यसको बानी नै त्यस्तै हो, सिनको भाँच्नु छैन, खायो बस्यो सुत्यो दगुर्यो, त्योभन्दा अरू काम के छ र त्यसको?
होइन मुना, यिनीहरू पासाङ र ललित नभएको भए मेरो यसपालिको भाइटिका आँसुमै डुब्ने थियो।
हन के भन्छ यो? अनि शक्ति दाइ र विदुर?
के कुरा गर्नु मुना?
ह्या भन त सरिता, के भएर?
के गर्छ यो शक्ति? आज भाइटिकाको दिन यस्तो कुकार्य गर्ने हो?
आमाजी, मलाई यस्ताको हातबाट टिका लाउनु छैन। आजदेखि यो मेरो लागि मरी।
त भन्छस् नि मुना, राम्रो परिवारमा जन्म लिएको, दुःख पीर अभाव केही छैन भनेर, तर यो मनमा कति पीर छ मलाई मात्रै थाहा छ। तिहारको दिन आफ्नै दाइले त मेरो लागि मरिस् भन्दा एउटा चेलीमा के बित्छ होला भन् त मुना?
सरिता।
दादा दादा, ए यही हो पैसा रविलाई दिएको।
ए, यही हो पैसा रविलाई दिएको? तँहरूले गरेको गल्तीको सजाय यही हो। अब पाउँदैनस् फिर्ता। अबदेखि त्यो रविसँग हिमचिम बढाएको देखेँ भनेदेखि यो त नमुना मात्रै हो, तब देख्छस् असली रूप। ए यसलाई खोल्दे।
मैले त त्यो रविलाई पैसा नदिउँ भनेको नि, तपाईँले गर्दा झन्डै ज्यान गयो।
हन के कुरा गर्नुभएको दोस्त? एउटा साथीलाई साह्रो गाह्रो पर्दा सहयोग गर्नुपर्छ।
अनि हामीलाई गाह्रो परेको चाहिँ कसले बुझ्ने? मेरो त्यत्रो खसी बेचेको पैसा पनि चिलिम भयो।
मन सानो नबनाउनुहोस् मिज्यू, त्यो पैसा एक दिन कमाइन्छ। यो तामाङको छोरो जस्तो ठुलो मुटु बनाउनुहोस्। हाम्रो ज्यानको कुरो होइन, बिचरा त्यो रविमा के बितेको होला सोच्नुहोस् त तपाईँ। अनि भन्नुहोस् त दोस्त, बिचरा त्यो रविसँग के भनेर माया लिएर आउनुभयो?
के भन्नु र, अलिकति पैसाको बास्किनी हालेछ, आनाकानी गर्दै थियो, मैले त आफै खल्तीमा हात हालेर निकालेर ल्याएँ।
यो समाजको धमिराले हाम्रो मित्रतालाई नै सिद्ध्याइदियो। अति गर्नु तर अत्याचार नगर्नु। अब चुप बसेर हुँदैन, यो शक्तिलाई ठेगान लगाउनै पर्छ।
खै त्यो रविलाई पैसा दिँदा त झन्डै घाँटी सेरियो, झन् त्यो शक्तिकै विरुद्धमा गयो भने त माछाको चारो भइन्छ दोस्त। यस्तो कुरा नगर।
तपाईँ हामी जस्ता युवाहरूले नै हो यो समाजलाई परिवर्तन गर्ने भनेको। हामीले नै यस्ता कुरा गर्यौँ भने समाजका त्यस्ता धमिराहरूले सदियौँसम्म राज गरिरहनेछ, बुझ्नुभयो?
हामीले जे जति नै गरे पनि त्यो शक्तिलाई चलाउन सकिँदैन, त्यसको कम्ता पावर छ।
खासमा भन्ने हो भने नि मिज्यू, हामी नेपालीहरू पछि पर्नको कारणै अरूको खुट्टा तान्नाले हो। अब त्यो रविले यहीँ केही गर्छु भनेको त्यो शक्तिले देखिसकेन। यस्ताहरूलाई बलले होइन मिज्यू, दिमागले त लगाउन सकिन्छ। बरु हिँड्नुहोस्, जाउँ अहिले।
आमा, चिया लिनु न। दादाहरू कता जानुभयो? 3-4 दिनदेखि घर पनि आउनुहुन्न।
नानी, म पनि त्यही सोचिरहेको छु। अरू बेला जे जति भए नि घरमा त्यो हरकत गर्दैन थियो त्यसले, खै के भएको?
अनि नानी, तेरो स्कुल कहिलेदेखि लाग्छ?
भोलिदेखि लाग्छ आमा।
परीक्षा नि आउन लाग्यो होला, खै पढेको नि कहिले देख्दिनँ।
आमा पनि अनि सबैले देख्ने गरी पढ्ने हो त, मैले तयारी गरिरहेकी छु।
ल ल नानी, जा भित्र खाना तयार गर।
हस् आमा।
भन, आज मेरो देवर बाबुलाई त निकै खुसी देख्छु, के भयो त्यस्तो मेरो देवर बाबुलाई?
त्यो मैले भनेको थिएँ नि भाउजू, तरकारी खेती गर्छु भनेर, त्यसैको लागि यसो पैसाको जो गर्न निस्केको थिएँ, ठिक्क ललित र पासाङसँग भेट भयो। अनि यतिखेरै चाहिँ त्यो ललितले खसी बेचेर छ के भाउजू, अनि त्यो पैसा रहेछ तिनीहरूसँग, अनि त्यही पैसा मलाई यसो थैथाप हुन्छ लैजाऊ भनेर दिइपठायो। अब मेरो तरकारी खेती गर्ने सपना पनि साकार हुने भयो भाउजू।
होइन, तिमीहरूले यसो थैताप हुन्छ भनेर दिइपठायो, अनि मैले त यही बाँस किनेर ल्याइसकेँ त पैसा त।
हैत्तेरिका, यो रवि त कस्तो खालको मान्छे रहेछ हौ। खोइ जति दियो, खोइ खोइ यो।
बिचरा मेरो सोल्टी, कति धेरै सपनाहरू छ, तर के गर्नु, हाम्रो नेपाली समाज यहाँ कसैले केही गरेको देख्नै सक्दैन। तर जसरी हुन्छ अब यही बेचेर भए पनि सोल्टीको सपना साकार गराएरै छोड्छु। होइन, सोल्टीलाई यो बेच्ने कुरा गर्यो भने मान्नुहुन्न। नाना
होइ
सुन्नु न, सोल्टी पनि एकदमै तनाव लिइराख्नु भएको छ, अब के गर्ने?
खोइ नि छ, के गर्नु र, कतैबाट केही सिप नलाग्ने रहेछ।
अब यस्तो गरौँ है नाना,
कसो गरौँ भन त निचा?
म बजार जान्छु अनि बजार गएर सुन पसलमा यो राखेर पैसा ल्याउँछु।
हन के भनेको तैँले? तेरो सोल्टीले मान्छ र?
त्यही मान्नुहुन्न र त नाना निचा बसेर सल्लाह गरौँ भनेको।
कस्तो सल्लाह भन त?
अब हेर्नु नाना, सोल्टीलाई यो राख्ने कुरा गर्यो भने मरिगए मान्नुहुन्न। त्यसैले म बजार जान्छु, बजार गएर त्यहाँ चिनेको सुन पसलमा राखेर पैसा ल्याउँछु। पैसा त आप्पालाई पठाइ मागेको, पछि भएपछि तिर्दा हुन्छ भन्दा मान्नु होला नि त।
अनि तेरो गला खाली देखिन्छ, सोल्टीले सोधिहाल्नु भयो भने के भन्छस्?
ह्या नाना, आजभोलिको जमानामा यस्तो त बजारमा 100-150 फालाफाल, सुनभन्दा कम छैन, हराएमा डर छैन।
खै कोनि है निचा, भएको सामान राखेर के गर्नु, पछि उकास्न सकिएन भने फेरि सोल्टीले के भन्नुहुन्छ?
नाना, मैले भनिसकेँ, म सोल्टीको सपना मर्न दिन्न। फेरि ऋण पनि त धेरै छ। सोल्टीले के गर्छु भन्दा मैले सहयोग नगरी कसरी बस्ने भन्नुहोस् त?
तेरो कुरा पनि ठिकै हो निचा। ल न त, के के गर्छस् गर, मैले के भन्नु छ र। अब तेरो सोल्टीलाई सहयोग गर्छु भन्छस्?
हस् नाना, त्यसो भए म बजार गएँ है त।
जानु त पर्यो नि दादा हजुर, उहाँ ठुलो मम्मीले नि के सोचिसक्नुभयो होला।
चुप्लाक सन्टु, कहिले माथि उचाल्छ कहिले तल झार्छ, यी सब कुरा थाहा हुँदा हुँदै म किन जानु त्यहाँ?
ए मेरो दादा हजुर, तपाईँ आवेगमा नआउनुहोस् न, एकचोटि खुल्ला दिमागले सोच्नुहोस् त। तपाईँ यसरी बाहिर बाहिर हिँडेपछि तपाईँको त्यो सारा सम्पत्ति आफ्नो नाममा बनाउने योजना त स्वाहा हुन्छ त।
त सन्टु पनि बेला बेलामा अच्छा कुरा गर्छस् है। जलजली आँखै अगाडि छ त्यो दिन, जुन दिन मेरो मुवा हजुर बितेको एक वर्ष नभई मेरो बाबा हजुरले कान्छी आमा ल्याएर कान्छी आमाको नाममा सारा सम्पत्ति नामसारी गरेको त्यो दिन म कहाँ बिर्सन सक्छु र?
हो, त्यही भएर दादा हजुर गएर ठुलो मम्मी र सरितासँग माफी माग्नु पर्यो।
के रे माफी रे?
हो नि दादा हजुर, कहिलेकाहीँ हामीले यो औँलालाई तेरो पनि पार्नुपर्छ के। कहाँ तपाईँको जस्तो पाराले सधैँ हुन्छ त दादा हजुर।
न कुनै आशा न त कुनै स्वार्थ, न कुनै आशा न त कुनै स्वार्थ, साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। चोट भोक र प्यास आफ्नै सम्झे, चोट भोक र प्यास आफ्नै सम्झे, मानवताको परिभाषा दिन्छ गाउँले माया। हो मानवताको परिभाषा दिन्छ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया,